बुद्धजन्मस्थल लुम्बिनी स्थित मायादेवि मन्दिरमा राखिएको दानपेटिकाबाट 1 करोड 43 लाख 59 हजार 990 रुपैयाँ संकलन भएको छ। आर्थिक वर्ष 2081 र 82 अन्तर्गत दोस्रो पटक गणना गरिएको दानपेटिकाबाट उक्त रकम सञ्चालन भएको लुम्बिनी विकास कोषले जनाएको छ। पुस 18 गतेदेखि 23 गतेसम्म 5 दिनसम्म लगाएर दानपेटिकाको गणना गरिएको लुम्बिनी विकास कोषका अध्यक्ष ढुण्डीराज भट्टराईले जानकारी दिनुभयो। दानपेटिकामा सङ्कलित दानलाई सीसीटीभी क्यामेराको निगरानीमा कोषका 32 जना कर्मचारीहरू खटाएर गणनाको व्यवस्था मिलाइएको उहाँले बताउनुभयो।
यो लुम्बिनीको मायादेवि मन्दिरमा भक्तालुहरू, यहाँ दर्शनार्थीहरूले चढाउने दानहरू दानपेटिकामा खसाल्नुहुन्छ र त्यसलाई हामीले नियमित रूपमा यसलाई हामीले चाहिँ खोल्ने गर्दै आइरहेका छौँ। यो आर्थिक वर्षको दोस्रो पटक हो। हाम्रो यो दानपेटिका खोल्दाखेरि नगरपालिका, प्रहरी अनि चाहिँ हाम्रो उसको कार्यालयको स्टाफहरू को संयुक्त एउटा चाहिँ रोभरमा यसलाई खोलिन्छ र यसको सीसीटीभी क्यामेराको निगरानीमा सम्पूर्ण कुराको यसको रेकर्ड हुन्छ। र यो एउटा हाम्रो लुम्बिनी विकास कोषको महत्त्वपूर्ण आम्दानीको स्रोत पनि रहँदै आइरहेको छ।
मायादेवि मन्दिरको अवलोकन गर्ने तीर्थयात्रुहरूले श्रद्धाले चढाउँदै आएको दान बापत सङ्कलित आम्दानीबाट कोष आन्तरिक खर्च व्यवस्थापन गर्दै आएको छ।